कान्छी, ओइ कान्छी, कस्तो टोलाएर बसेकी होस् न त?
होइन आमा, एकछिन बसेको। कहाँ पुगेर आउनुभयो?
के अँधेरो मुख लाएर बसियो त?
छैन।
त्यतैतिर गएर आएको, कहाँ जाने हो र? यो उमेरमा यस्तो भएर बस्नु पर्यो तैँले, के गर्ने? मलाई त गतिलो घर खोजेर, केटो खोजेर, छोरी बनाएरै अन्माएर पठाइदिन मन छ बुहारी।
होइन, के कुरा गर्नुभएको के आमा? म तपाईँको बुहारी हो। म अब एकचोटि विधवा भइसकेपछि म अब फेरि बिहे गरेर जान्न। म यहाँ तपाईँसँगै बस्ने हो, तपाईँसँगै जिन्दगी जाने हो म। अब भाग्यमै अँधेरो मुख लेखेर, भाग्यमै अँधेरो मुख पारेर बस भनेर लेखेर पठाउनु भयो होला भगवान्ले नि, त्यही भएर त यो अवस्था भयो। अब उज्यालो मुख गर्नलाई त भाग्यमा नै हुनु पर्यो नि त आमा।
त्यहाँ
त्यस्तै हो आमा, धेरै कुरा नगर्नु।
माथिको दिदीकोमा पसेकी थिएँ, दिदीले पनि त्यही कुरा गरेका थिए। र अब बुहारीलाई उसको भर्खरकी छे, तैँले त्यो गरिदिँदा हुन्छ, छोरी बनाएर बिहे गरिदिँदा अब पछि कोही छैन, यसो छोराछोरी भए पनि अनुहार हेरेर बस्थ्यो होला, त पनि कतिन्जेल बाँच्छिस् र अनि त्यसको पछि बिजोग हुन्छ, बेलैमा गरिदे भनेर कुरा गरे के। अनि बुझ्नेले त बुझेका छन् नि बाबै, नबुझ्नेले पो यस्तो उस्तो भन्छन्, कुरा काट्छन्, नराम्रो नराम्रो भन्छन् त। बाटामा भेटे पनि सायद पर्दैन नि भन्छन्, कति त फर्केर हिँड्छन्। बुझ्नेले त राम्रैसँगले बुझेका छन् नि। अहिले मलाई बितेर गइसकेको मान्छेको, मरेर गइसकेको मान्छे जति सम्झे पनि, रोए पनि, कराए पनि फर्केर आउने होइन रहेछन्। अहिले त मलाई तेरो मात्रै पिर लाग्छ बाबै। त्यही भएर तँलाई चाहिँ म अन्माइदिएर नै टिकाटाला गरिदिएर नै पठाइदिन मन छ, छोरी नै बनाएर। यदि भने जस्तो ठाउँ पायो भनेदेखि, त्यस्तो केही भयो भनेदेखि त हुन त हामी जस्तो भाग्य फुटेकोलाई कहाँ मिल्ला र त्यस्तो त भने जस्तो त मिलिहाल्यो भनेदेखि अहिले नाइ चाहिँ नभन के।
त्यसो नभन्नु आमा, म बिहे गरेर जान्न। म एकचोटि दुःख पाइसकेपछि म अब फेरि अर्को दुःख भोग्नलाई जान्न आमा। अब भनिहाल्छ नि दुनियाँले, के गर्नु त अब। कति नराम्री अलक्षिणी, पोइ खाए पोइ टोकाए भनेर भन्छन् नि। अब भनेर के गर्नु त? दोहोऱ्याएर अब फेरि पनि त नि भाग्यमा लेखाएको छ भने फेरि पनि त नि अर्को ठाउँमा जाँदा पनि त्यस्तै गरेर पोइ मऱ्यो भने कतिवटा पोइ खाने, कतिवटा पोइ के भन्ने मान्छेले कति भनिरहेछ आमा। मलाई यस्तो कुरा नगर्नु। मैले पिर लिएको पनि छैन, मैले चिन्ता लिएको पनि छैन आमा। पानी प्यास लाग्यो होला, पानी ल्याइदिन्छु,
अब सबैले जा त जगमा पानी छ कि लेख,
पानी खानु।
सधैँ त्यसै भन्छेस् जति कुरा गरे पनि। यसको अनुहार देख्दाखेरिमा यताउतिबाट आयो, आफैलाई नरमाइलो लाग्छ। यसले रातो लुगा लगाएको देख्न पाए पनि घरै उज्यालो हुन्थ्यो होला जस्तो लाग्छ। लुगा नै सिँदुर पुछे पनि रातो लुगा लगाउँदा त के हुन्छ र भनेर लगाउन दिउँ भने पनि अरूले कुरा काटिहाल्छन्।
के कुरा काटिहाल्छन् भन्नुहुन्छ आमा?
होइन, मैले त तँलाई सिँदुर पोते त लाउन मिलेन, त्यो त फालेको हो, पुछेको हो सिँदुर त। जे भए पनि पहिल्यैदेखि सानैदेखि लगाइरहेको रातो लुगा, रातो कपडै लाउन नहुने त थिएन क्या। समाजदेखि पनि डराउन पर्ने रहेछ। तँलाई रातो लुगा लगाएको देख्न पाएँ नि कति आनन्द मनमा हुन्थ्यो जस्तो लाग्छ क्या कहिलेकाहीँ मलाई।
भयो आमा, मलाई रातो लुगा लाउनु परेको छैन अब। रातो लुगा, चुरा, टिका सबै लानु भइसक्यो आमा, किन लाउनु पऱ्यो र अब? यो घरमा रातो लुगा लाएर, रातो टिका लाएर, रातो चुरा लाएर हजुरको छोरासँग यो गाउँ समाजको अगाडि हजुरको छोरासँग कतै कतै घुम्न जाने कति रहर थियो आमा, कति सपना थियो। त्यो सपना सबै चकनाचुर भयो आमा। अब के गर्नु, छोरोको लास त निकाल्नु सकेन सकेन अब हामीले। अब सासु बुहारी मिलेर यो घरलाई उज्यालो बनाएर बस्नुपर्छ आमा, यस्तो कुरा नगर्नु। यो समाजको अगाडि सासु बुहारी नै यसरी दुखी भएर यसरी रुँदै हिँड्यो भने यो समाजले के भन्ला हामीलाई? हामीले सम्झाउने को छ? हाम्रो कोही छैन नि। दुवैजना यहाँ घरमा बसेर बाटोमा हिँड्ने बेलामा, मेला पात जाने बेलामा रुँदै हिँड्यो भने हामीले सम्झाउने बुझाउने कोही छैन नि आमा। त्यही भएर आँसु झारेर सधैँ दुखी भएर हिँड्नुहुन्न आमा। अब भइसक्यो, मरेर गएको मान्छे फर्केर आउनुहुन्न। हामीले त अब जे जस्तो भए पनि मेरो ज्यान हुन्जेलसम्म तपाईँलाई केही हुन दिन्न आमा। म दुःख गरेर भए पनि म तपाईँलाई पाल्छु, हेर्छु। जन्म दिने आमा छोडेर आएर जन्म दिने कर्म दिने आमालाई सासु होइन आमै भनेर सोचेर बस्छु। आमा यस्तो कुरा नगर्नु, यत्रो समय त बितिसक्यो भनेपछि फेरि नि त्यो बिर्सिसकेको कुरालाई निकालेर यसरी मन दुखाएर हुन्न आमा। हामीले अब मन दह्रो पारेर अब पछिको भविष्य हेर्नुपर्छ आमा। यसरी नरुनु, यसरी सधैँ रोएर।
भरिभरको दुःख पिर के गर्ने त बाबै, तेरो भाग्य नै त्यस्तो हो कि मेरो कर्म नै त्यस्तो हो कि? तैँले पनि दुःख पाइस्, मैले पनि दुःख पाएँ। अब छोडिदे यो कुरा, पानी खा नि त तँ पनि।
मैले अघि भर्खर खाएको आमा। हिँड्नु आमा, अब भित्र खानासाना बनाऊ।
भित्र होइन, म त यसो बजारतिर जानु छ,
किन आमा?
तलतिर पसलतिर यसो औषधि पनि किन्नु छ। घरमा बसिरह्यो भने टेन्सन हुन्छ, फेरि त एक्लै यस्तै अँध्यारो भएर चाहिँ नबस है।
नभए म जान्छु नि आमा,
भित्र मेरो छाता छ, झिकेर ले जा, त्यहाँ राखेको छु छाता।
तपाईँ जानु पर्दैन, म जान्छु नि त, के ल्याउनु पर्ने।
होइन पर्दैन, म जान्छु, तँलाई कहाँ यस्तो मान्छेलाई पठाउँछु त।
पानी नि पर्ला जस्तो भइरहेछ, घाम पनि लगाइरहेछ।
अँ पर्ला जस्तो भइरहेछ, घाम कस्तो चर्किरह, पानी परे पनि घाम लागे पनि छाता त चाहिन्छ। त्यतैतिर राखेको थिएँ,
लिनु आमा,
म गएर आउँछु है त्यता तलतिर।
छिट्टै आउनु है आमा।
ल ल आइहाल्छु नि,
हस्
बसेर खानासाना सबै कुरो बनाऊ। यसो भोक लाग्यो भने केही खाने, भोकै बस्नु पर्दैन मलाई कुरेर। म हिँड्ने मान्छे, बाटातिर यसो कोही भेट्यो भने गफ गर्न थाल्छु, भुलिन्छु, कतिखेर आउने ठेगान हुँदैन। त भोकै चाहिँ नबस है।
हस् हस् आमा, छिट्टै आउनु है आमा,
ल ल।
बाटोमा राम्रो जानु होला। अब के गर्नु, एकछिन बाहिरतिर गएर आउनुभयो, कसले के कुरा उचाल्नुभयो, माथिको आमाले पनि के कुरा गरेर पठाउनु भयो। यसरी रुँदै रुँदै बिर्सिसकेको कुरा निकालेर फेरि रुनुहुन्छ। अहिले पनि एकछिन भित्र जाऊँ न आमा भन्दा फेरि बजारतिर जाने काम भनेर जानुभयो। केही काम छ कि केही बुझ्न सक्दैन आमाको।
जा न उतातिर चर्न चाहिँ जा, यहाँ केही छैन, यिनीहरू तिर्खा लाग्यो क्या हो छोरी?
खोइ
कहाँ यो ल्याएको त तिमीले?
ल्याएछ झोलामा।
कपाल बाँडिदिनु पर्यो नि अब छोरीको।
आमै मेरो भाइ
उता गएर चरे हुन्थ्यो, सबै यहाँ पोको परेर बस्छन्।
खाना ल्याएको भनेर नि यिनीहरू तपाईँको खुट्टाको रौँ खाइसक्यो। यसले बिचरा।
मेरो छोरीलाई खै त अब स्कुल पनि पढाउन सकेको छैन। त्यहाँ घरबेटी बालाई मालाई भनेर म स्कुल लगाइदिनु भन्छु नि त। स्कुल पढ्नु तिमी पनि साथीहरूसँग गएर मेरी छोरी ठुलो ज्ञानी हुन्छन् यतिखेर भइसक्यो, अहिलेसम्म स्कुल लगाइदिएको छैन।
अनि म कहिले जाने स्कुल पढ्नलाई?
म भन्छु नि त, मेरो घरबेटी बालाई स्कुल लगाइदिनु, मेरो छोरीलाई पनि अरू जस्तै पढ्छिन् भनेर भन्छु। मेरो छोरीलाई मम्मीको न्यास्रो लाग्दो रहेछ जहिले। अब मम्मीहरूलाई अब अर्कोसँग नगई भएन, पहिल्यै गएर जानुपर्ने। कति राम्रो गरेर हाइस्कुल गरेर राखेको थियो र पनि यत्रो बालखा छोडेर जाने मान्छे। मेरो छोरीको आँसुले पनि लाग्छ त्यसलाई त।
बाबा अब हाम्रो मम्मी कहिले पनि आउनुहुन्न।
आउँदैन अब त्यो मरेर गए जत्तिकै हो, के आउनु पर्यो त त्यस्तो। अब तिमीलाई त अब माया त गरेको छैन उसले।
एकचोटि पाइदिनु न।
त्यो बाख्राको पाठो नबोक न छोरी, सबै तिमीलाई उपियाँ सर्छ,
चढ्दैन कि यसको उपाय छैन।
उपियाँ उपियाँ छ। तिमीलाई मम्मीको सम्झना आउँछ आमाको?
आउँछ।
त्यस्तोलाई सम्झिनु हुँदैन। अब अघि मैले खाना खाने बेलामा तिमी पनि आउनु पर्थ्यो नि त, तिमी केही खाएको छैन होला। खाना खाएको बेला आएको भए तिमीलाई म खाना दिन्थेँ नि त, मेरै भागको भए पनि। मैले बिस्कुट ल्याइदिएको छु, यही खाऊ अहिले। ल खै म निकालिदिन्छु पोखो।
यसलाई हटाउनु न,
जाऊ चर्न जा, पर पर
खुट्टामै टेकिदिन्छु। लिनु यो उता राख्नु, यो मुन्नेले खाइदिनु।
यो खाऊ त्यति तिमी, अहिले राखिदिन्छु, एकछिनमा खानु फेरि। म निकालिदिन्छु छोरीलाई।
आमै मेरो मुन्नेले के खान्छ?
लु लु खाऊ तिमी।
यसले खान्छ नि यसले।
ल त पनि खा ल ल ल
खाऊ मेरो मुने, खाऊ खाऊ मुने, खाऊ खाऊ। मेरो मुनेले खाएको हेर्नु न बाबा।
ए ल ल त पनि खा। लु बाख्रा अब उता लानुपर्छ होला, जाऊ जाऊ उता बाख्रा फर्काएर लिएर आऊ, बाली खाइदिन्छ अर्काको। लु धपाएर लिएर आऊ है, यता खेदा ऊ पर छ। लु भयो भयो उता जाऊ अब, यता लगाऊ त्यो बाख्रा। ए तेरिका यिनीहरूले त
छिटो ल ल ल।
लु चर लु चर।
घाम पनि कति चर्केको हो। अस्ति नै ऊ त्यहाँ तल बाख्रा चराइरहेको देखेको थिएँ, कहिले माथि बाख्रा चराइरहेको देख्छु। सधैँ यो चौरीमा बाख्रा चराउने मान्छे चाहिँ को होला? सानो नानी पनि छ फेरि, कहाँको मान्छे होला नि यिनीहरू? घरिघरि यो बाटो हिँडेको बेला जता जता पनि देख्छु, कहिले ऊ मासतिर हुन्छन्, कहिले यता हुन्छन्। बाख्रा पनि कति धेरै हुन्। यस्तो सानो नानी छ, सधैँ यो नानीलाई पनि लिएर बाख्रा चराउनु भएको
हजुर बाख्रा चराएको राम्रो निहालेर हेर्नुभयो, बाख्रा लिन किन्न खोज्नुभयो क्या?
होइन,
छन् खसीहरू मजाका पाठाहरू छन्, पाल्ने लायकका छन्, बिउको लागि पनि छ।
किन्न खोजेको त होइन। यो बाटो हिँड्दाखेरि सधैँ यहीँ देख्छु।
अब के गर्नु, अब
अनि आज त बोलौँ बोलौँ लागेर। अनि हजुरको घर चाहिँ कहाँ हो?
मेरो त तेह्रथुम हो पहाड। अब के गर्नु, अर्काको काम जिम्मा लिएर गएपछि अब गर्नै पर्यो। अब
ए अनि यी नानी चाहिँ कुन हो नि?
मेरी छोरी, मेरी छोरी।
छोरी? सधैँ मैले कहिले उता माथिको चौरमा पनि यतातिर हिँड्दा देखिरहन्छु।
होइन, प्रायः मैले चराउने ठाउँ भनेकै यतैको एरिया हो, कहिले उता कहिले यता।
अनि यी नानीको आमा नि, अनि
नानीको आमाको त ए कुरा गरेर बयान गरेर साध्य पनि छैन। अब ऊ 2-3 महिनाकै हुँदाखेरि अर्को टिपेर हिँडे कि अहिले यहाँ छ उहाँ छ पत्तो पनि छैन। आफैले अब छोरीलाई पनि हुर्काएर अब अर्काकै घरमा यस नोकरी चाकरी गरेर छोरीलाई पालेर बसिरहेको छु। अब के गर्नु अब।
छोरी चाहिँ नानी चाहिँ एउटा मात्रै कि अरू बच्चा नि छन्?
हजुर, ए होइन, यति एउटी हो, यति एउटी छोरी हो। अब मान्छेको त पशुको त गोठा लगाएर सकिँदैन भने मान्छेको त झन् अब कसरी गोठा लाग्ने र। अब उसको मनसाय त्यस्तो रहेछ, जाने भन्ने प्लान मिलाएको रहेछ, के थाहा नै छैन। त्यति सानो बच्चालाई छोडेर हिँडेको यतिका वर्ष अहिले कति।
अहिले चाहिँ कहाँ बस्नुहुन्छ त अनि?
म यहीँ नजिकै हो, मेरो साउको घर यहीँ छ, उहाँकै बाख्राहरू हो। म त त्यहाँ यसो काम गर्ने बस्ने मात्रै हुँ।
बाबा हो।
हजुर, ऊ परको आन्टी हो, दिदी।
ए म पनि है मासतिर बस्छु।
ए हजुरको त अब घरै होला यहीँ।
बाबा, बाबा, यो के
हजुर,
अब
हो?
केही होइन, नचलाउ न त।
घरै भन्नु पर्यो बसेपछि।
के निकालिन् फेरि,
सानो सानो छाप्रो छ, कस्तो हावा लाग्यो छाता पनि
के हो यो? हेर्छु न।
ननिकाल न त्यो, बस्नु न एकछिन।
यो कसको हो?
खै।
ल हेर फेरि यता ल्याऊ,
नै कसको हो यो?
देखाउनु हुँदैन के मान्छेलाई, यो तिम्रो मम्मीको हो।
उता।
अनि नानी चाहिँ स्कुल जाँदिनन्?
यता ल्याऊ यता। खै अहिलेसम्म त स्कुल लगाइदिएको छैन, अब बिस्तारै लगाइदिनु पर्ला। अब त्यहीँ घर साहु साहुनले अब लगाइदिन्छु भन्नुभएको छ। नानी पनि 8 वर्षकै भइसक्यो, अहिलेसम्म स्कुल पढाउन सकेको छैन। त्यहाँ साहुले लगाइदिन्छु भनिरहनु भएको छ, यी नजिकै सरकारी स्कुल छ अरे, लगाइदिन्छु भनिरहनु भएको छ।
ए
यस्तै छ, अब के गर्नु अब।
त्यही त नि, म पनि यता बाटातिर हिँड्दाखेरि देखिरहने बेला बेलामा परबाट, अनि आज चाहिँ नजिकै आएर बोल्न मन लागेर हो।
अनि हजुरको चाहिँ परिवार कति के हुनुहुन्छ, को को हुनुहुन्छ घरमा?
को हुने हो र, एउटा बुहारी छिन्, अरू त कोही पनि छैन।
अनि छोरा चाहिँ कता हुनुहुन्छ हजुरको श्रीमान?
छोरा श्रीमान हुनुहुन्न,
हजुर,
छोरा पनि जान त विदेश गएको थियो, उतैतिर बित्यो, 1 वर्ष भयो।
ए
अहिले बुहारी र म मात्रै छौँ।
अनि श्रीमान चाहिँ?
श्रीमान त धेरै वर्ष भइसक्नु भयो, हुनुहुन्न। के गर्ने अब, यस्तै रहेछ, भगवान्ले लानुभयो भन्नु पर्यो।
अब भगवान्को लीला, अब के गर्नु, त्यस्तै हुन्छ। मेरो पनि अब दिन लागेर भनौँ कि दशा लागेर भनौँ कि के भएर अब त्यसरी यत्रो नानीलाई छोडेर अब यहाँ छ उहाँ छ, केही मर बाँचे केही पत्तो वत्तो छैन। त्यही भएर अब आफैले जसरी हुन्छ जे गरी हुन्छ छोरीलाई हुर्काएर अर्काकै नोकरी चाकरी गरेर भए पनि छोरीलाई हुर्काई पढाइ गरेर बसेको छु।
अब जिउँदै मान्छे कुनै दिन फर्केर आउन नि सक्छन्।
आउँदिनँ त्यो, अब उता अर्कोसँग गइसकेकी मान्छे के कारणले के फर्केर आउँथे, आउँदिनँ। यतिका वर्ष भइसक्यो, आउने भए त पहिले पनि त आइहाल्ने होला, अब आउँदिनँ। होइन, अनि हजुरको छोरा विदेशमा गएको भन्नु कति वर्ष हुनुभएको थियो?
कति वर्ष हुने, एउटा मात्रै छोरा, बाउ पनि सानैमा बितेका, अनि आफूलाई पनि साथी हुन्छ भनेर सानै उमेरमा 22 वर्षमै बिहे गरिदिएको। अनि बिहे गरेर 2 वर्षपछि नै गइहाल्यो। गइसकेपछि फर्केरै आएन।
ए अनि यता बुहारी चाहिँ छोराछोरी छन् कि छैनन्?
छैनन् छोराछोरी, बुहारी मात्रै छिन्।
कतिको उमेरको हुनुहुन्थ्यो?
भर्खरै 25-26 वर्ष बाँकी छिन्, कति उमेर भन्नु, 25, 26, 27 कति वर्ष भइन्, भर्खरकी छिन्।
भनेपछि त अब हजुरको एउटा छोरो भएको सहारा पनि अब त्यसरी बितेर जानुभएछ। उता अब हजुरको श्रीमान पनि बितेरै जानुभएको। अब छोरा भने पनि छोरी भने पनि मान्छेले पराईले त खोजेर एउटा ल्याएर आफ्नो छोराछोरी भनेर पालेर बस्छन् भनेदेखि तपाईँको त अब छोरी माने पनि छोरा माने पनि बुहारी माने पनि तिनै बुहारी पो हुनुहुँदो रहेछ। त्यसो भने त राम्रोसँगले आफ्नै हातले बिहा गरेर दिए पनि केही फरक नपर्ने रहेछ छोरी मानेरै।
खै हुन त मैले पनि तिमी भर्खरकी छेउ, बिहे गरेदेखि हुन्थ्यो भन्ने त मेरो पनि सोच हो, तर मान्दिनन्। तपाईँ एक्लै हुनुहुन्छ, तपाईँसँगै बस्छु भन्छन् सधैँ। मसँग बसेर उसको कसरी जिन्दगी बित्ला र?
होइन, अब आफैले पनि मनाउनु पर्यो नि, अब खोजेर हुन्छ कसरी हुन्छ। अब ज्वाइँ छोरी छोरी मानेर ज्वाइँलाई पनि उतै घरमै घर ज्वाइँ नै जस्तो राखेर गर्दा पनि त त्यस्तो पनि त भेटिन्छ नि कति ठाउँ त।
त नि भने जस्तै भेट्न पाएदेखि त हुन्थ्यो। अब खै के लेखेको छ त्यही हुन्छ। तपाईँको पनि त छोरी यति सानै रहेछिन्, अनि यो छोरीलाई हुर्काउन पनि गाह्रो होला, यो ठुलो बनाउन पढाउन। अनि के तपाईँले चाहिँ अर्को बिहे गर्ने बारेमा केही सोच्नु भएन?
खै मैले पनि त्यस्तो खासै सोचिहालेको त छैन। अब सानो अब 3-4 वर्षको उमेरदेखि छोडेर गएर त यत्रो पारेँ भनेदेखि अब त झन् हुर्काउन हुर्किएँ, मेरो पनि छोरी हुर्किन अब त त्यस्तो खासै आपत्ति त छैन छन त। अब विचार गर्नुपर्छ त्यो पनि। अब त्यस्तो पनि अब दिन आउनुपर्ने रहेछ, देखेकोले हुँदैन लेखेकै चाहिन्छ भन्छन्। सायद त्यस्तै भएकोले गर्दाखेरि भोगेर अहिलेसम्म त्यो दिन पर्खेर बस्नु परेको छ।
हुन त हो नि, आफूले सोचे जस्तो त कहाँ हुन्छ र। हुन त। ल त नि म जान्छु।
बस्नु न एकछिन नानी।
अस्तिदेखिको देखेँ बोलौँ बोलौँ लागिरहेको थियो, को हुनुहुन्छ होला, किन यसरी छोरी लिएर बाख्रा चराउन आउनुहुन्छ सधैँ जस्तो लाग्थ्यो। अहिले जान्छु।
हजुर हुन्छ
नानी, तिम्रो नाम के हो?
यो मिना
ए ल त अहिले म गएँ त।
हुन्छ हुन्छ त नि।
यसो कहिलेकाहीँ तिर्खा लाग्दाखेरि पानी खान पस्नु, आउनु, बोलाउनु।
हजुर हुन्छ। कहाँनिर हो ठ्याक्कै चाहिँ?
के त्यो यो उतापट्टि चौर ठुलो चौरी छ नि, त्यहाँनिर बाख्रा लानुहुन्छ। त्यो चौरी माथिबाट जस्ता जस्ताका टहरा छन् नि, तिनवटा छाप्रा छाप्रा, त्यहाँ अम्बाको बोट छ नि, बेलौतीको बोट हो त्यहीँ।
हजुर लान्छु। हजुर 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 हजुर। ए त्यहीँ हो? ए हुन्छ हुन्छ, त्यतातिर पनि म आइरहन्छु बेला मौका यसो बाख्रा चराउँदा पनि लिएर आउँछु।
त्यतातिर नि मैले बाख्रा ल्याएर देखिरहन्थेँ, हो त्यहीँनिर हो।
हजुर हो हो। हजुर हुन्छ।
यसो आउनु होला नि है त्यता बाख्रा ल्याउँदाखेरिमा।
हस् हस्।
हेर्नु न यिनीहरूको बुट्टा आमा
एक्लै रहेछन्, त्यस्तो छोरी छोडेर गएकी अरे। कोहीलाई कस्तो भाग्य, कसैको कस्तो भाग्य, के गर्नु, त्यो छोरी हुर्काउन पनि गाह्रै भयो।
उठा लु चर न, किन बसेको तिमीहरू सबैजना?
होस् के गर्मीले पानी तिर्खा लगाइसक्यो त यिनीहरूलाई।
उठा। ए ल ल।
कता कता जानुहुन्छ, खालि मेरै पिर गरेर हिँड्नुहुन्छ। कति बेर भइसक्यो जानुभएको, अहिलेसम्म आउनुहुन्न। अब यसो यति झार उखाल्नु पर्यो, कुखुरालाई दिनु पर्यो, अनि यहाँ पनि सिलामहरू रोप्नुपर्छ। यो टाँसेर यसो गरेर अब झोक्रेर बस्यो भने झोक्रेर बस्यो भन्नुहुन्छ। यसो काम त गर्नु पर्यो नि, अब जति दुःख पिर भयो भने। कति साह्रो रहेछ हो।
राम्रो देख्ने हो यता।
बुहारी
कस्तो
ओइ कान्छी, ल हेर यहाँ बारीमा पो रहेछ।
आउनुभयो आमा?
के गरे त त्यहाँ फेरि?
के गर्नु नि यो छोडिदिनु, म लाउँला आमा, जानु घरमा।
तिमी पनि आउन।
म एकछिन यो सकेर आउँछु कि आमा। यति यो सिलामको बोट हेर्नु न, त्यहाँ ऊ सिलाम कत्रो ठुल्ठुलो भइसक्यो। अनि यति खनेर यसो यो झारहरू निकालेर यसो रोप्न पाए त फल्छ कि भोलि पर्सि भनेर के गाह्रो भयो आमा। जानु जानु घरमै गएर
घाम चर्केछ, आइज न क्या तँ पनि।
गएर आराम गर्दै बस्नु न, म आउँछु।
अहिले गरौँला नि त नि। अनि
हेर्नु नि भर्खर त आएको म, खानासाना पाकेर यो पनि कुखुरालाई काटेर मसिनो पारेर दियो भने कुखुराले हेर्नु नि दाना खाना पनि मान्दैन।
एक्लै त म जाँदिनँ क्या, आइज। सिमी पनि फलेछ,
अनि फेरि त्यतिकै आउनुभयो त आमा, केही नलिकन आउनुभयो केही। अब यसलाई राम्रो राम्रो काटेर दिनुपर्छ।
कति घाम चर्क्या हो अहिले त अलि शीतल भयो बरु। घाम पनि कति
जति घाम भए पनि घरमा बसी बसी। ल है अहिले काटौँला। पानी ल्याइदिउँ त आमा, पानी अलिकति
उतै बोतलको लिएन, यही म त्यही खान्छु,
गिलास ल्याउँछ नि, हात पनि अलिकति।
पर्दैन नि।
घाम के बिना चर्को भएको होला, सिलामको बोट ठुल्ठुलो भइसक्यो। अनि
यता उति हिँड्यो, यता हेऱ्यो उता हेऱ्यो, उसलाई भेट्यो उसलाई भेट्यो। अब परे बेला मलाई मात्रै परे हो जस्तो लाग्ने, तर हामीलाई मात्रै होइन रहेछ बुहारी, यस्तो दुःख आपत विपद पिर चिन्ता भन्ने सबैलाई हुँदो रहेछ।
होइन के भन्नुभएको आमा, कसलाई के भएछ, कता कसलाई भेट्नुभयो?
होइन, हामी मात्रै होला यो संसारमा दुखी जस्तो लाग्थ्यो, हाम्रो मात्रै कोही पनि छैन जस्तो लाग्थ्यो। त्यस्ता मान्छे धेरै हुँदो रहेछन्। आज बाटामा हुन त यतातिर नि बाख्रा चराउन आइरहन्थे क्या, एउटा यत्रो यत्रो छोरी लिएर यतातिर कहिले कहिले उतातिर जताततै बाख्रा चराइरहेको देख्थेँ। धेरै बाख्रा, त्यो नानीलाई सधैँ त्यो एउटा सानो नानी लिएर बाख्रा चराउन आउने। अनि आज त कहाँ हो घर, के हो, यो नानीको हो, सबै सोधेँ मैले त एकछिन बाख्रा चराइरहेको ठाउँमा गएर।
होइन किन सोध्नु भएको के आमा?
होइन के होला, सधैँ बाख्रा चराउन आउँछन्, यो नानी स्कुल पनि नजाने रहेछ क्यारे जस्तो लागेर नि को होला भनेर सोधेको। ए कहाँ हो कहाँ हो, पाहाड रे घर चाहिँ, यहाँ आएर साहुको घर बस्यो अरे कतातिर हो। अनि बाख्रा चराउँदै यतातिर बाख्रा ल्याउँछ नि त एउटा, देखिन्छ नि पर पर बाख्रा लिएर धेरैवटा बाख्रा।
ए आफ्नै घर होइन रहेछ। खोइ बाख्रा त देखेको छ, मान्छे चाहिँ राम्ररी चिनेको छैन।
मैले पनि चिन्न त के चिन्ने हो र, आज बोलेको भएर बाख्रा पर परबाट देख्थेँ जहिले नि। अनि त्यो सानो छोरी 3-4 वर्ष खै कहिले 2-3 वर्षको हुँदैमा आमा चाहिँले छोडेर गए अरे अर्कैसित। त्यो छोरीलाई हुर्काएर अर्का घर बसेर त्यो यत्री छोरी छ गुन्नो चोली त्यो के लुङ्गी लगाइदिएको, पोड्का बाँधिदिएको, अनि त्यो छोरीलाई लिएरै बाख्रा चराउनु रहेछन्। अनि मैले त त्यो मान्छेको बिलाउन सुनेर पनि मेरो जस्तै लाग्यो, के गर्ने,
अब हाम्रो जस्तो
हामी जस्तो मान्छे धेरै हुँदो रहेछन् क्या संसारमा।
हुन त हुन्छ नि आमा, के गर्नु अब। हुन त हाम्रो जस्तो मर्या त होइन रहेछ नि त, फर्केर त आउँछन् होला नि त उहाँको श्रीमती पनि।
होइन अर्कैसित गए अरे के को आउने नि, अब आउने मान्छे त्यस्तो 2-3 वर्ष छोरी छोडेर गयो, अहिले छोरी 8 वर्ष लागिसक्यो अरे, कता आउने
अनि के भएर चाहिँ छोडेर गएछ त? अनि न उहाँ दाइ नै
खै के भएर छोडेर गयो हो।
न बुढो नै न अलि नहुने हो कि
खै अब हेर्दाखेरि सोझो कति मजाको, बोलीचाली पनि कति मिठो, के गर्ने, सबैको भाग्यमा एक एक थोक पिर चिन्ता चाहिँ सबैले लेखिदिया हुँदो रहेछ क्या बुहारी।
लु आमाले पनि को को हो के हो आमा भो धेरै अब अर्काको कुरा
त्यही भएर यताउति हिँडेपछि उसा बोल्यो उसा बोल्यो मन चाहिँ भुलिने हो, अरूको नि यस्तो हुँदो रहेछ है जस्तो।
मन चाहिँ भुलिने, यहाँ पेटले चाहिँ यहाँ बिहानदेखि के खानु भएको छैन, हिँड्नु खाना पाकेको छ। धेरै अर्काको कुरा उ नगर्नु आमा, आउनु आफ्नै अब जति दुःख परे पनि आफै दुःख गरेर खानुपर्छ।
अब खाने
अब हामीले अब बिचरा भनेर अब उहाँहरूलाई हामीले के गर्न सक्छ सक्दैन नि त। अब उहाँको छोरी उहाँको छोरी अब उहाँले पाल्नु सकेन यसो भन्यो भने त हामीले दिनुहुन्न होला।
त्यो त केही पनि होइन,
अनि हामीले कसरी के गर्नु, बिचरा भन्नेसम्म त हो नि।
के को दिन थियो नि दिन त।
हिँड्नु हिँड्नु खाना खाऊ।
तैँले पनि केही पनि खाएको छैनस् अहिलेसम्म।
मैले के के खाइसक्यो। अनि आमालाई नदिएकन म अगाडि खान्छु त।
ल हिँड हिँड, तैँले खान्नस् के, त्यही भएर यताउति गए पनि मलाई पिर मात्रै पर्छ खालि।
ल बाख्रा त्यहीँ चर्दै गर्छन् त होला नि। यहाँ शीतलमा बसौँ, उता शीतल छ।
चलिहाल्छ। हुन्छ,
घामले त मरियो त हौ बाउ छोरी त घामले मऱ्यो।
पसिना पसिना भइसक्यो यहाँ।
यहाँ शीतलमा बस्यौँ अनि तिर्खा लागेको थियो होला, पानी पनि बोतलको सकिगयो। यहाँ बस लु शीतलमा एकछिन यहीँ बसौँ ल।
हुन्छ।
ल बाख्रा त्यहाँ चर्दै गर्छन्, हेर्दै गर्नुपर्छ। कति चाहिँ घाम त आज, आमामामा। ल ल ल, किन के हो फेरि?
बाबा पानी तिर्खा लाग्यो।
अरे यहाँ कहाँ खाने त पानी? कि यहाँ जान्छ यो घरमा गएर मागेर खाएर आउँछ त?
हुन्छ।
हँ जाने? ल जाऊ न त, मागेर खाएर आऊ। कुकुर छ कि बा टोक्ला कि, बिस्तारै गएर मागेर खाएर टोक्ला। आऊ, मलाई पनि तिर्खा लागेको थियो नि, अब के ल्याइदिन्छौ त?
हुन्छ, ल्याइदिन्छु। आमा, को हुनुहुन्छ? को हुनुहुन्छ आमा?
ए नानी आऊ यता, कहाँबाट आयो?
हजुर।
आऊ आऊ बस बस। कताबाट आयो त तिमी? एक्लै आएको?
होइन, यहाँ बाख्रा चराउन आएको थियो अनि बाबा पनि आउनु भएको छ तल। मलाई कस्तो तिर्खा लाग्यो, त्यो भएर पानी खान।
ए पख है त, गिलास कता छ म दिन्छु।
बाख्रा पनि कता जान्छन् कि? होइन त्यो नानी पो किन भोलि हौ? पानी खाना दिने मान्छे पो छैनन् कि? ढोकासोका लाएर कहीँ गए कि? मान्छे थिएन भने त फर्केर आउँदै हो फेरि, किन अलमल गरेर बसी?
ल ल्याऊ खाऊ।
बाबालाई पनि तिर्खा लागेको थियो।
बाबा पनि त्यहीँ हुनुहुन्छ? अनि यहीँ बोलाउनु त नि। अनि ए त्यहीँ पो उभिनु भएको रहेछ। यहीँ आउनु न, किन उभिनु भएको त्यहाँ?
बाख्रा छन् खेतभरि, अर्काको बाली खाइदिने पो हो कि? छोरीलाई अलिकति पानी दिएर पठाइहाल्नु भएको भए हुन्थ्यो, मलाई पनि बरु यतै पठाइदिनु नि त्यति।
आउनु न, यतै आएर खाएर जाँदा भइहाल्छ नि। यस्तो घाममा एकछिन भए पनि शीतलमा बस्नु होला। आउनुहोस् आउनुहोस्,
हुन्छ त, लु हुन्छ। धेरै बेर बस्नु पनि भएको छैन आफूलाई त, उहाँ बाख्राले बाली खाइदियो भने मार्छन्, खेतभरि बिउ राखेका छन् बर्खाको बेला। ए छोरी पनि यहीँ रहने नि त।
बस्नु न। छोरीले पानी खान्छु भनेर पानी दिए।
एक गिलास दिनु त मलाई पनि पानी।
पानी खानुहुन्छ कि मही खानुहुन्छ त?
ए मोही खान पातो झन्,
ल त
तिमी पनि खान्थ्यौ कि मोही? ए हो,
छोरी पनि खान्छौ त मै खान्छौ।
तिमी त मजाले हजुरसँग गफ गरेर बस्न पाइस् न छोरी त आमै मोही यस्तो गरी त मोही खान पाए त कति शीतल हुने। गाई पाल्नु भएको छ, भैँसी पाल्नु भएको छ?
गाई पालेको थियो एउटा, अनि पातालो छ मोही त, पानी पानी हालेको।
ए होइन ठिकै छ मोही त, मलाई त यस्तै मनपर्छ।
अलि खानुहुन्छ कि?
हजुर होइन पुग्छ, भरेलाई राख्नु न, तपाईँहरूलाई पनि चाहिन्छ होला।
अलि खानुहुन्छ कि? पुग्छ, खानुहोस् न। अस्ति त्यहाँ बाख्रा चराएको बेलामा बाटोमा भेटेँ, कुरा गरेँ। तपाईँको त्यो कुरा सुन्दा यो नानीलाई देख्दा मलाई त साह्रै झल्को याद लागिरहेको थियो। आज त आउनुभएछ यतातिर बाख्रा लिएर आउँदा त पस्नु के, केही अप्ठ्यारो मान्नु पर्दैन।
होइन होइन अहिले त्यही आइरहेको हुन्छु, आउनु त आइरहेकै हुन्छु। मेरो त के थोरै राखिदिनु
अलिकति त राखिदिन्छु, साह्रै तिर्खा लाग्यो जस्तो लाग्यो मलाई त।
भयो। अस्ति नै यसरी खाना पाइन्थ्यो भनेदेखि त अस्ति नै सानो लाएर यसरी बोल्दा हुने रहेछ नि, यसरी आउन पाइने रहेछ। म त को हो क्या हो, अब त्यहाँबाट पुलुक्क हेर्दै यहाँ डाँडामा घर त देखेको थिएँ नि।
अब कुरा गर्दै जाँदाखेरि चिनजान हुने रहेछ, भेटेपछि नबोलिकन हिँडेपछि को हो को हो चिनेपछि अलि आफ्नै जस्तो हुँदो रहेछ क्या जो भए पनि।
तर हजुरले
तर हजुरको दुःखको कुरा सुन्दा चाहिँ साह्रै मन दुख्यो मलाई त।
मेरो त के दुःखको कुरा, मेरो भन्दा दुई डबल त हजुरले सुनाउनु भयो, त्यो झन् मलाई यति चित्त फाटिरहेछ, यति मन दुखेछ। मेरो त शरीरमा आङमा घाम पनि पो लागेको छैन, त्यस्तो त्यस्तो दुःखको कुरा सुनाउनु भयो। म त जे जस्तो भए पनि छोरा मान्छे हो, केही फरक पर्दैन। हजुर त छोरी मान्छे छोरी मान्छे हुनुहुँदो रहेछ। यति रात बिहान पनि एक्लै दोक्लै बस्न पनि डर सरी, एक्लै एक एक फिट्टा घर रहेछ, छिमेकी नजिकै पनि रहेनछ,
त्यस्तो डर त केही पनि हुँदैन, दिन नआएसम्म केले खान्छ र, केही देख्दा डर लाग्दैन मलाई त।
हुँदैन।
होइन, को हो गुनगुन गुनगुन गर्नुहुन्छ आमा? फेरि मान्छे पनि अर्कै देख्छु। अहिले गरमलाई यो कहिले कोही पनि नआउने मान्छे आज त हाम्रो घरमा त को आउनु भएछ?
यस्तै त हो नि दुःख सुख भनेको, हेर्नु के गर्ने।
तपाईँ त उतै बस्नु।
ए आयो, यिनै त हो नि मेरी बुहारी।
आमा
ए
यता बस।
को हो?
अस्ति के त मैले त्यहाँ पर बाख्रा चराइरहेको छोरीलाई लिएर भन्ने कुरा गरेको थिएँ नि बजार गएर आउँदा, उहाँ नै हो।
ए नमस्कार हजुर। अनि के कति कामले आउनुभयो? पानी दिनुभयो त?
दिइसकेँ। यतैतिर बाख्रा लिएर आउनु भएको छ आज पनि। अनि
यही छ नै, हेर्दै गर्नुपर्ने, अर्काको बाली खाइदिन्छन् कि भन्ने डर सरी भयो। बाख्रा छन् चराउन ल्याएको,
त्यस्तै त हो नि, आफ्नो आफ्नो पीडा सबैमा हो नि। अनि दुःख सुखको कुरा गर्दा गर्दै चिनजान हुँदो रहेछ। अनि उस्तै उस्तै पिर भएपछि फेरि कुरा मिल्दो रहेछ क्या। एउटै व्यथा भएपछि आफ्नो जस्तै पिर भएको मान्छे भएपछि चाहिँ कुरा गर्दा नि आनन्दै आउने, दुःख पनि भुल्ने।
होइन, के कुरा गर्नुभयो है आमा? अनि गोठा लाउनु भएको रहेछ, नानी पनि यति सानी रहेछ।
अब
सधैँ लिएर आउनुहुन्छ त।
सधैँ लिएर हिँड्ने। अब उसलाई त अब कसको सहारामा छोड्नु, अनि आफैले जता जाँदा पनि आफैले। अहिले त आफैले हिँड्ने भएकोले गर्दा डोर्याउनु मात्रै पर्छ, बोक्नु पर्दैन। नभए त पहिले त घाँस दाउरा गर्दा मेला पाला जाँदा काँधा बोकेर हिँड्ने, दोकाँदै पारेर पछेर पोकेर पारेर बोकेर हिँड्ने, त्यस्तो गरेर हुर्काएको नि। यत्री अहिले त 8 वर्ष भयो यत्री छ, झन् पहिले त झन् दुधमा छिनेकी हो नि त, दुध कटुवा भई
त्यही भएर त ज्यान लिन नसके होला।
ज्यान लिन नसकेकी। ए सानैदेखि दुध कटुवा भएकोले गर्दा छैन, ज्यान लिनै सकेकी छैन। हेर्नु न घाँटी पनि भगेर जस्तो छिन्ना आँटे जस्तो भएको छ। के गर्नु,
त्यस्तै हो, बुढामा स्याहार नपुगेपछि के गर्ने।
मेरो त बाख्रा जान्छन् होला नि अर्काको बाली खाइदिनलाई, मार्छन् फेरि। अहिले आज अलिक छिटै जानु पनि पर्नेछ घरमा, आज साउ साउनीको पूजा अरे घरमा सेलरोटी पकाउनु दाउरा चिर्दै भन्दै थिएँ, अब जानुपर्ने। अर्को दिन बसेर कुनै दिन केही कुरा गरौँला। तपाईँले दुःख सुनाउनु, मेरो त दुःख कुरा गर्दा के भयो होला र तपाईँको कुरा सुन्दा त मलाई त अचम्मै लाग्यो, दुःखै लाग्यो धेरै। यस्तै उमेरमा यस्तो विधवा भएर बस्नु परेको रहेछ। छोरालाई अब 20-22 वर्षको उमेरमा त्यस्तो गुमाउन परेछ। श्रीमान उहिले उतिखेर बितेर जानुभएछ। कति रहेछ नि तपाईँलाई त पीडा मलाई भन्दा त।
कति कति हेर्नु, कुरा गरे कुरै धेरै हुन्छ। अब के गर्ने, जे भए पनि आज आउनुभएछ पानी खान भने पनि आनन्द भएको छ मनमा। यसो बेला बेला आउँदै गर्नु है त। अब
हुन्छ ल, अब जति कुरा गरे पनि के गर्नु, त्यो कुरा गरेर अब साध्य पनि छैन। अब म पनि जान्छु, मेरो पनि बाख्राहरू कता कता पुगिसक्यो होला नि। नानी पनि भोकाए जस्तो छ है, कि मोही खान्छौ फेरि?
खै निन्द्रा लागे जस्तो छ नानीलाई त।
निन्द्रा लाग्ने कि आलस तलस आलस।
के गर्ने, तपाईँको दुःखको कुरा सुनाए त्यतै पिर, आफ्नो दुःखको कुरा सुने यस्तै रहेछ जिन्दगी।
अब जे गरे जसो गरे अनि आफ्नो अब भोग्नै पर्यो कर्म।
परिहाल्यो नि।
ल त म जान्छु, अहिले मेरो बाख्रा पनि कता पुग्छन् कि के हुन्छ। अब मोही खाना दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। छोरी लु उठ, लु लु उठ,
हस् हस् आइदिनु भयो। ल त नि अब
चप्पल पनि झऱ्यो नानीको, खै त लु चप्पल लगाऊ त नानी। लु
ल त ल, यसो यतातिर बाख्रा लिएर आउँदाखेरि पस्दै गर्नु होला है त।
लु गयौँ है। हुन्छ
यो बाख्रा चराउन आए मान्छेलाई अल्मल्याइदिएर पनि भएन नि।
होइन के दुःखको कुरा भन्नुहुन्छ क्या आमा? होइन चिन्दै नचिनेको मान्छेसँग कुरा गर्न पनि भ्याउनु भइसक्यो नि तपाईँले? होइन किन कस्तो उमेरमै यस्तो भएछ उस्तो भएछ, मान्छे कस्तो खालको हो के हो बुझ्नु पर्दैन।
अस्ति
पानी खाने न्यु पारेछ, कहिले हाम्रो घरमा कोही केटा मान्छे नि आएको कसैले देखाएको छैन, कसैले केही देख्यो भने त नि को आएको के भन्ला, अलि विचार गरेर कुरा गर्नु पर्दैन। मेरो मन के भयो होला अघि यत्रो उमेरमै विधवा भएछ भन्दाखेरि मेरो मन कस्तो रोएको होला।
होइन क्या, होइन उहाँ पनि दुःख पाएको बुझेको मान्छे हो क्या, मजाका छन्। मैले अस्ति धेरै बेर त्यहाँ बाख्रा चराएको ठाउँमा कुरा गरेको क्या, त्यही भएर हो, त्यही बाख्रा चराउँदा कुरा गरेँ भनेको थिएँ त अस्तिदेखि, त्यही दिन हो नि। अनि यतातिर बाख्रा ल्याउँदाखेरि चाहिँ पस्नु है पानी खान भनेको थिएँ, त्यही भएर आएका हुन् क्या। ए
हो के हो, हाम्रो आमा पनि भनौँ भने नभनौँ,
अब के बोल्नु त परिहाल्यो नि, दुःख सुख कुरा गरेर जोसित नि हुन्छ क्या।
अर्काको खेतमा सबै ट्र्याक्टर लगाइसक्यो, हाम्रो कहिले के गर्ने हो। ल आमा जतिखेर नि खोइ के के कुरा गर्नुहुन्छ, के के कुरा गर्नुहुन्छ। बारीमा नि त्यत्तिकै चाहिँ त्यो झार उखाल्न गएको म
ल ल भोलि उखाले नि हुन्छ, पानी पर्ला जस्तो भयो।
मलाई त कस्तो रिस उठेको थियो त्यतिखेर अघि त्यो मान्छे देख्दाखेरि, झुर्क उठेर झम्ट्यौ जस्तै रिस उठेको थियो।
अब रिस किन रिसाउनु पर्ने,
अनि प्याच्चै त्यस्तो भन्ने हो त?
त्यो त मैले दुःखको कुरा गरेको थिएँ भने हो क्या, त्यस्तो नराम्रो सोच्न हुँदैन क्या अरूलाई।
गर्नु के गर्नु, दुःखको कुरा जतिखेर नि जुनसुकैसँग नि गर्नु।
फेरि रिसाइहाल्छ।
रिसाएको होइन के आमा? कता हिँड्लान् भा?
म उतातिर गएर आउँछु। ल भित्र पकाउँदै गर अब, ए खाजा साजा।
आमाको कुरा सुन्दा नि म त दिक्क वाक्क भयो।
ल आऊ छोरी यता आऊ, बाख्रा यतै चर्छन् अब, हिँड शीतलमा आऊ, त्यहाँ बस्नु, यी चर्छन् अहिले। जाऊ तिमी माथि जाऊ,
माथि जाऊ।
यी चरुन्। उफ, घाम पनि अलिअलि लागेको छैन।
पटुका खोल्यो।
यहाँ आऊ शीतलमा, म बाँधिदिन्छु अहिले लिएर।
लो पटुका
ए ल बाख्रा त्यहीँ चर्छन्।
यहीँ बसौँ।
खै खै यता बस।
आमा पनि खालि मेरै पिर गर्नुहुन्छ, मेरै पिर गर्नुहुन्छ। अब नहुनु भइसक्यो, अब छोरा भयो नि बुहारी, बुहारी भयो नि बुहारी भनेर सोचेर बस्नुपर्ने, खालि मेरै पिर लिएर बस्नुहुन्छ। अब मैले के गर्नु? अब बे गर बे गर भन्नुहुन्छ, अब मैले बे गरेर गएपछि त आमा एक्लै हुन्छ यहाँ। अब त हुन त आमा हुने जेलसम्म मात्रै हो, आमालाई भोलि पर्सि के तलमाथि के भइहाल्यो भने नि म पनि एक्लै हुन्छु। बिहे गरेर नजाऊ भने नि आमाले किचिच गर्नुहुन्छ, तिम्रै लागि हो, बिहे गरेर जाऊ, बिहे गर, यहीँ बस, तिमी मेरो छोरी नै हो, बुहारी होइन भन्नुहुन्छ। के गर्ने के नगर्ने, यति सानो उमेरमै पोइ खाए पोइ टोकी विधवा भई भनेर कुरा काट्छ। अब मेरो भाकीमै त्यही होला लेखेको, यति सानोमै पोइ खाएर बस्छौ भनेको होला। के गर्नु, मैले टोक्न गएको त होइन, मैले मार्न गएको होइन।
बाबा, हाम्रो अस्ति रहेछ पानी खाएको घरको आन्टी। आन्टी, आन्टी आउनु।
ए के गरेर बसेको यहाँ?
बाख्रा चराउन आएको थियो अनि शीतलमा बसेर आउनु, तपाईँ पनि शीतलमा बस्नु।
होइन नानी होइन, म घर जानलाई हतार भइसक्यो।
आउनु न।
होइन किन? ए नमस्कार।
कहाँ पुगिरहनु यस्तो घाममा?
कहाँ पुग्नु नि, यतैतिर डुल्दै आएको थियो, मासतिर जानुपर्ने काम थियो।
ए बस्नु न अनि, मैले त देखेको पनि थिइनँ,
नानीले कहाँबाट चिनेर मलाई
पटुका
नानीले पो देखाउँदा पो म त हजुर आउनु हुँदै रहेछ। कस्तो याद गरिरहेको छ, अस्ति पानी खान गएको घरको आन्टी भनेर भन्दा पो म त
छ्या, यो मिलेन क्या,
अनि यस्तै त हो त नानी, यस्तै त हो नि।
खै खै यताउता म मिलाइदिन्छु।
मिलेन क्या।
यसो गरी बाँध्ने हो के, यसो गरेर यस्तो राम्ररी बाँधेर चिटिक्क हुने हो कि छोरी।
अब के गर्नु, अब यत्रैदेखि अब लुङ्गी र चोलो लाउनु पर्ने, त्यही पनि घर साउनीले दिएको चोलो उसलाई घर साउनी गर्ने हङल्याङ्ग छ ठुलो।
आहा कति राम्रो देख्यो,
त्यस्तै भए पनि अब नाङ्गो हिँड्नु भन्दा त
ठिकै छ, कस्तो राम्रो देखेछ नानीले।
आङ त ढाक्नै पर्यो, त्यही भए पनि लगाइदिएको।
म त ढिला भयो, जान्छु है त नानी, जान्छु ल,
नानी बस्नु न एकछिन।
बस्नु न एकछिन नानी, के छ यस्तो घाम छ?
काम त छ, अब घरमा आमा एक्लै हुनुहुन्छ, त्यही भएर जान्छु। नानी तिमीले पानी तिर्खा लायो होला कि जान्छौ र?
हजुर जान्छु।
होइन ऊ गइन् भने त म त अनि पानी बिनाको माछा जस्तो हुन्छु फेरि।
ल हिँड नि त, हिँड त,
कसैले मेरो मन भुल्यो भने उही छ मेरो छोरी, अब गएर कतिखेर पाउने हो कि जान्छौ त?
हिँड लु जाऊँ, अहिले लिन आउनु है।
होइन नलानु हो यिनलाई त, मेरो छोरीलाई त एक आधी घन्टै मैले देख्न पाएन त छटपट भएर कहाँ देख्नु कसो गर्नु जस्तो हुन्छ। एकैछिन अब आँखा अगाडि कहीँ जान दिएको पनि छुइनँ, बरु अहिले आउँदाखेरि त्यतैबाट निक्लेर जान्छु म।
त्यही त म अहिले लिएर जान्छु, ऊ एकछिन आराम गर्लान्, पानी सानी चिसो केही खाएर बस्लान्, अनि
अहिले तपाईँलाई नै दिक्कत दिने हो उसले, पुऱ्याइदिनु कि पुऱ्याइदिनु भनेर खप्नु हुँदैन उसलाई त, उसलाई पनि म त 15-20 मिनट मैले देख्न पाउने हुन्छ, उसलाई त झन् एक सेकेन्ड पनि हुँदैन।
दिक्क लाउँदिनँ कि म झन् कति
त्यस्तो हो, तपाईँको अगाडि ठिक्क पारेको मात्रै हो।
दिक्क हुन्न कि झन् उसले आऊ आऊ लिएर जान्छु के, आऊ छोरी आऊ।
होस् छोडिदिनु, नलानु छोडिदिनु। लु बस, बिस्कुट खाऊ बस।
ल नि त त्यसो भए त अहिले एकछिनमा पानी तिर्खा लाग्नुभयो भने त यसो पसेर पानी खाएर जानु होला नि।
बाबालाई हुन्छ हुन्छ जानु, हस् बाई जान्थ्यो।
अहिले जान्छु है, ढिला भयो नानी, जान्छु ल, ल बाई।
बाबा, हाम्रो मम्मी पनि यस्तै हुनुहुन्थ्यो हो।
अबे त्यो पुगेको छ, सुन्छु त्यो भन्नु हुँदैन। यस्तै त हो नि, यस्तै हो। मम्मी पनि यस्तै सुबासिली थिए, यति मजाकी थिए। अब के गर्नु तिमीलाई, अब मलाई माया मारेर गइहाली। यत्तिकै उमेरमा यसरी विधवा भएर बस्नु परेको रहेछ। 25-26 वर्षकै उमेरमा भेटेको एक घन्टा भएको छैन उसले मेरी छोरीलाई कति माया गरेर लुगा लगाइदिएर मिलाइदिएर गरेकी। अझै मेरो छोरीलाई जाउँ भनेर भनेकी बिचरा, कति दयाली कति धर्मातिर छिन् बिचरा।
करेलाको बोट थियो एउटा, फल्ने कुहिने के के भएको के के।
दिदी
हो हो, के गर्नु लाग्यो बहिनी?
यही करेला छ कि एक दुईटा हेरौँ तरकारी हुन्छ भनेको छैन। अस्ति दुईटा टिपेको थिएँ, सानो सानो मतिलो छैन।
छैन रहेछ र, भर्खर फल्न लागेको रहेछ, सानो सानो रहेछ।
त नि भनेको
के गर्नु लाग्यो भनेर यसो आएको नि म पनि। अब के गर्नु र, त्यहाँ यसो मान्छे आएको जस्तो लाग्थ्यो यहाँ। यता आऊ न, यता आऊ, यसो कुरा गरौँ होइन त। अब के गर्नु, अब दिदी बहिनी यसो बसेर गफसफ गरौँ न, कस्तो अब यसो कुरा गरौँ न त।
के गफ हो र दिदी?
त्यही त हो नि, अब घरमा पनि मेरो पनि कोही छैन, अनि छोरा बुहारीहरू उतातिर गएछन्, अनि त्यही भएर यसो बहिनीसँग कुरा गरौँ भनेर आएको नि। होइन, अघि मैले त्यहाँ मान्छे आएको जस्तो लाग्थ्यो, को आएको?
ए त्यो पानी खान आएका हुन् क्या, त्यो बाख्रा चराउने मान्छे। त्यो नानीलाई त्यो तिर्खा लागेछ, अनि त्यहाँबाट नि पानी खाने भन्दै आएका हुन् क्या।
बाख्रा चराउनु। अँ
त्यहाँ बाख्रा लिएर आउँछन् नि यता चौरीतिर धेरैवटा, त्यही तिनै हुन् क्या।
अँ अँ ए
को हुने नि पानी खान आएका। ए अँ
पानी खान आएको? त्यही त, बुहारीकै कुरा गर्न आएको हो कि जस्तो लाग्यो कि मलाई, त्यही भनेर हेर सोध्न आएको तिमीलाई म। ए पानी खान आएको।
दिदी होइन होइन, बस्नु न, बुहारीको कुरा गर्न आए त होइनन्।
अँ
अब हुन त ती पनि दुःखै पाएका मान्छे रहेछन्।
ए
त्यो सानी यत्रो यत्रो छोरी 2-3 वर्षमै बुढीले छोडेर गए अरे अन्तै पहिला गएर त्यो छोरी हुर्काएर ए पहाडबाट कहाँ कहाँबाट अहिले यहाँ आएर कसको साउको घर बाख्रा साख्रा हेर्नु बसेका रहेछन्।
अँ अँ ए
दुःख पाएका मान्छे रहेछन् क्या।
अँ
त्यहाँ पर बाख्रा चराइदिन एक दिन कुराकानी गरेँ, तपाईँ घर कहाँ हो, के हो, यो नानी को हो, सधैँ लिएर आउनुहुन्छ भनेर सोद्धाखेरि सोधखोज गर्दा त जस्तो हाम्रो पीडा मेरो त्यस्तै रहेछ क्या रहन चाहिँ। के गर्ने अब, फ्याट्ट लाएर मनले त यसो हुन्थ्यो नि, दिन पाएदेखि गरेर दिन पाएदेखि जस्तो त मनभित्र त बाखा फ्याट्ट मुखले त भन्न नि भएन नि, सोचाइ त छ नि भित्र त।
अब त्यो त हो, त्यही त, अब मुखले भन्न त भएन, त्यही त, अब कुरा मात्र गरे पनि भएन नानी, होइन त?
दुःख चाहिँ दुःख पाएका हुन्।
दुःख पाएको भनेर अब के हो कसो हो अलिक बुझेर मात्रै उ गर्नु है। अब तिम्रो पनि त्यो बुहारी बिचरा छोरी जस्तो गरेर हामीले छोरी जस्तो गरेका छौँ होइन, बुहारी त्यस्तो छ, अब तिम्रो पनि त्यस्तै हो। बरु त्यो छोरीलाई बरु छोरी नै बनाएर हामीले बुहारीलाई छोरी सम्झेर हामीले बरु टिका टालो गरेर यसो दिनु न।
दिउँ त भन्यो नि दिदी, अब हामी जस्तोको बुहारी त्यस्तो उमेरकीलाई म बिहा गर्छु भन्न त को आउँछ र, को आउला र, दिन पाए हुन्थ्यो भन्ने त छ नि मनमा त।
तै पनि यसो बुझ्दै बुझेर मात्रै दिउँ न त।
गाह्रै हुँदो रहेछ क्या दिदी।
अब है फेरि अब बुहारी पनि बिचरा, अब हामीले बुहारी भनेको छैनौँ त्यसलाई
गर्दिनँ आमा, म कहीँ पनि जान्न, तपाईँको यही यो घर छोडेर कहीँ जान्न, म त यही घरमा बस्ने हो तपाईँलाई पालेर भन्छु, सधैँ त्यसो भन्छे।
भनेर के गर्नु र। अब जसो भए पनि अब यसो हेरेर गरेर हामी म पनि छौँ न त, म पनि छु नि त, तिमी पिर नमान बा, जस्तो भयो भने छोरी छोरी
यसो कुराकानी दिदी, त्यो अहिले पानी खान आएका थिएँ नि, यसो कुराकानी मिलाएर यसो कुराकानी गरिदिने मान्छे कोही यसो मान्छे आफैले मेरो बुहारी दिन्छु भन्न पनि नमिल्ने होइन, उसले पनि म बिहा भन्न नि मिलेन नि त।
मिल्दैन,
यसो मान्छे लगाइदिनु पाए तपाईँले सक्नुहुन्छ भनेदेखि बरु यसो कुराकानी गरेर मिलाएर, मलाई त त्यही मान्छे मन परेको थियो, धेरै बुझ्ने जस्तो लागेको थियो दिदी मलाई त।
मिलेन मिलेन। अब त्यसो हो भने त अब म ऊ आइरहेको छन् कि यतातिर देखिरहेको छौँ मैले पनि। अब यसो मिलाएर कुरा गरेर कुरा मिलाउँला नि त है। पानी पऱ्यो, जाऊँ जाऊँ बा, खै ल ल है, गएँ है म।
हुन्छ नि दिदी है, ल त ल दिदी जानु, म नि घर जान्छु है। ल
ल त्यतिको पानी पऱ्यो नि, पानी पऱ्यो, हट ल।
दिदीले भने जस्तै भए पनि हुन्थ्यो। त्यो केटा पनि नराम्रो त होइन, मान्छे त एकदम राम्रो मन भए मान्छे हो। दिदीले म मिलाइहाल्छु नि, म कुरा गरिहाल्छु नि भनेका छन्। त्यति गरिदियो भने त दिदीलाई पनि धर्मै हुन्थ्यो, उसको पनि बालाखा छोरी छ, उद्धारै हुन्थ्यो। के गर्ने।
परिहाल्यो।
आमा कहाँ पुगेर आउनुभयो यसरी पानी परेको बेलामा?
ऊ त्यहीँ गएको थिएँ नि, फेरि त्यहाँ माथिल्लो घरको दिदी आइन बात गर्न थाल्यो, त्यही त हो नि, कहाँ जाने हो र।
ए कहिले घरमा बास हुन्न है, कहिले घर, कहिले कता कहिले कता।
अब यता उता हिँडेको हिँडै गर्नुहुन्छ भन्छस् त, नहिँडेर पनि के गर्ने भन्न। मलाई अरू केही होइन बुहारी, धेरै चिन्ताले हो म, धेरै पिरले हो। जसरी भए पनि तँलाई चाहिँ छोरी मानेर अनुहार पठाउने मन छ, त्यही एउटा टेन्सनले मात्रै म यसरी यता जाऊँ कि उता जाऊँ कि कता जाऊँ भएको चाहिँ तेरै पिरले हो।
होइन, के कुरा गर्नुभएको यस्तो?
जहिले के कुरा गर्नुभएको के कुरा गर्नुभएको मात्रै भन्छस्। अब त हेर, मैले त्यस्तो नहुने नराम्रो ठाउँमा गर्दा पनि गर्दिनँ भने जस्तो ठाउँ पाइयो भनेदेखि मैले भनेको ठाउँमा तैँले नाइ भन्न चाहिँ पाउँदिनस्। तँलाई चाहिँ म छोरी नै बनाएर अनुहार पठाउने हो, त्यही हो मेरो धोको, त्यति छ। अब चाहिँ नाइ भन्न पाउँदिनस् तैँले।
होइन, को छ त्यस्तो? मलाई यस्तो अवस्थामा स्वीकार्ने मान्छे को छ?
त्यस्ता भए भनेदेखि आए भनेदेखि भनेको नि त, त्यस्तो भयो भनेदेखि चाहिँ नाइ नभन् ल। मेरो लागि भए पनि तैँले त्यति गरिदिए है।
अब मैले त के भन्नु र, अब तपाईँले के भन्नुहुन्छ त्यही विचार गरौँला।
विचार गरौँला होइन, नाइ चाहिँ नभनिदे।
आजै बिहा गर्नु, भोलि बिहा गर्नु भन्नुहुन्छ। अब त्यस्तै भन्नुहुन्छ भने मैले के भन्नु छ र?
ल आज चाहिँ तैँले यति भनिस्, मलाई ढुक्क भयो। अब मैले बोलिसकेपछि तैँले अस्वीकार चाहिँ गर्दिनस्। अब यति नै आनन्द भयो। अब तैँले मैले भनेको कुरा मान्छेस् भन्ने मलाई विश्वास छ बुहारी।
छोडिदिनु, म गर्छु आमा। घर पनि फोहोर भइरहेछ,
हो सब पानी पर्छ, फोहोर हुन्छ, त्यस्तै त हो नि। कुखुरालाई दाना दिस् त।
दिइसक्यो, कुखुरा पनि छोपिसक्यो।
ए
अब सधैँभरि यही कुरा मात्रै गर्नुहुन्छ आमाले। को चाहिँ मान्छे रहेछ यस्तो, कति नै केटा ठिक पारेको जस्तो कुरा गर्नुहुन्छ। नाइ भनौँ भने नि कसरी नाइ भन्नु, हुन्छ भनौँ भने नि कसरी हुन्छ भन्नु। के गर्ने के गर्ने।
बाख्रा पनि भिज्ने हो कि फेरि सबै। यता यहाँ बसेर एकछिन बसौँ अनि रलाएर जाउँला फेरि। राम नै बस ल एकछिन एकछिन यसमा ओत लागौँ अनि त्यहाँदेखि बाख्रा लिएर जानुपर्छ घर। लु यता बस ल, यता यता। बाख्राले त बाली चोरिदिने हो कि अरूको। बाख्राले एकछिन नआइदिएको भए त घर पुगिहालिन्थ्यो। बाख्रा लिएर पानी परेर डिस्टर्ब गर।
होइन त्यहाँ बाहिर को गनगन गर्छ, गनगन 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 गरेको छ।
पानी त ठुलै आउँछ होला, गुडाङ गुडा बाख्रा भिज्ने हो।
हाम्रो बाख्रा त भिज्ने भयो अब।
ए म त को रहेछ गुनगुन गरेको भनेको त। ल
हेर्न यो पानी परेर अनि नानी पनि म त भिजेकै थिएन, नानी भए भिज्छ भनेर अनि त्यसै पनि जुम्रा परेको छ थोरै होइन, त्यसमा झन् जुम्रा पर्ला पानीले भिजेर भनेर अनि
आउनु आउनु, पानी ठुलो परेछ न, आउनु।
होइन हुन्छ पर्दैन, हामी गइहाल्छौँ, पानी गएपछि त गइहाल्छ।
नानी नानी बिरामी हुन्छ यो पानीले भिज्यो भने, आउनु भित्रै बसौँ, आउनु आउनु
यिन छोरी
आउनु, आइज नानी आइज।
पानी सानो दर्केको होइन,
यो सन्चो छैन क्या हो यसलाई?
सन्चो पनि छैन त्यति साह्रो,
ल
यतै हुन्छ।
भित्रै आउनु न, किन भन्नुहोस्। ल ए म त को
आऊ छोरी यता आऊ, त्यहाँ खाना बसिदिनु हुँदैन त्यसरी।
ए केही हुन्न, यहीँ बस, पर्दैन पर्दैन, यहीँ बस यहीँ बस।
होइन आऊ आऊ,
ल हेर यहीँ बस्दा पनि के हुन्थ्यो त नि।
होइन त चिसो लुगा छ भिज्छ त्यहाँ ओछ्यानमा के बसेको
ल अब
लुगा चिसै छ सबै,
सर मैले त बिर्सेँ,
पानी रहेपछि त गइहाल्छु।
तपाईँलाई यसो भेटेर कुरा गरौँला भनेर सोचेको थिएँ।
हजुर, किन के भएर बाख्राले बाली खाइदियो क्या हो, के गल्ती भयो कि
अनि होइन, थाहा छैन, त्यस्तै कुरा यसो कुरा गर्न थियो। अनि त्यही भएर नि अब के भन्नु, तपाईँको पनि यस्तो दुःख रहेछन् होइन।
के कुरा भन्नु न त। हजुर,
अनि त्यही भएर बरु यस्तो गरेर बस्नुभन्दा त अब यो नानीलाई पनि यसो दुःख उसमा हेर्नुहुन्थ्यो, नानीलाई हेर्थ्यो होइन। अनि तब पनि के त नि उमेर गएको छैन, एउटा यसो त्यस्तै अलि आफू जस्तै दुःख जस्तो दुःख पाएको जस्तो यसो हेरेर ल्याए भइहाल्थ्यो त नि। हेर यो नानीलाई सधैँ तपाईँ यो बाख्रा चराउँदा पनि त्यो नानी बोकेर हिँड्नुहुन्छ होइन। जता गए पनि यो नानीलाई पछि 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 बिचरा नानी फेरि सन्चो पनि छैन रहेछ, आज यस्तो भइरहेछ यो नानीलाई।
होइन दिदीले बोलेको त अब ठिकै हो, आफ्नो अब जस्तो माइती जस्तो सम्झेर भन्नुभयो। घरबार गर्न त अब गर्न र बस्न पाए त झन् अझै राम्रो, सुगन्धमा सुन भने जस्तो हुन्थ्यो।
त्यही त
अब म पनि बाहिर फेर कमाउन जान पाउँथेँ, नानीलाई पनि यसो स्याहार सुसार हुन्थ्यो। अब म जस्तो यसो दुःख पाएको हली गोठाला बसेको बाख्रा चराएर हिँड्ने मान्छेलाई कसले देलान् र केटी भने जस्तो केटी। दुःख पाए पनि त अहिलेको जमानामा जति दुःख पाए पनि अहिलेका केटीहरूले के मान्लान् र। म त अब एक किसिम त अब बुढै भनौँ न, 45-50 पुग्न आँटिसकेँ।
हो,
अब हजुरले कहीँ त्यस्तै हेरेको छ देखेको छ, मान्न नै मान्छन् नै भनेदेखि त अब मेरो पनि भन्नु के छ र।
अब त्यही त यसो विचार गर्नुहोस् है।
बाबा पानी रह्यो,
मैले पनि अब यसो सुन्दाखेरि त्यहाँ कहाँ त्यस्तै तपाईँ जस्तै अलिकति दुःख पाएको छन् होइन।
पानी र जानुपर्छ। हजुर
अब नानी पनि राम्रै छ, राम्रै छ, बानी व्यवहार उसको त्यो लप्पन छप्पन छैन त्यो नानी।
हजुर, होइन दिदी हजुरले भनेको कुरा पनि ठिकै हो। अब मलाई भन्न त हजुरले मात्रै होइन, धेरैले मलाई भनिसके भन्न, तर पनि अब आफ्नो स्थिति पनि हेर्नु पर्यो। अब आफ्नो स्थिति यस्तो छ, न खानाको टुङ्गो न बस्नको टुङ्गो, आफ्नो मेरो घर पनि छैन, अर्काकै बसिरहेको छु अहिलेसम्म यतिका दिनसम्म। अब त्यो पनि त सोच्नु पर्यो, अर्काकी छोरी ल्याएर मात्रै पनि हुँदैन, यसो रुखको छारीमा पनि एउटा घर चाहियो। त्यही भनेर म त अब
अनि त्यही त, त्यही अब त्यही परिस्थितिले मात्र भने हुँदैन। हेर्नु बाबु, अब यसको पनि भविष्य हेर्नुपर्छ नानीको होइन। अब यो नानीको लागि पनि अब यो पनि बिचरा यस्तो छन् होइन। यसको लागि पनि त नि, यसको भविष्यको लागि पनि तपाईँले विचार गर्नुपर्छ है। त्यसो गरेर त भएन, सधैँ गोठालोमै लिएर गएर पनि यसको भविष्य त बन्दैन, बन्छ त।
छैन, हुँदैन त्यो त।
त्यसको लागि चाहिँ अब यो नानीको लागि भए पनि तपाईँले चाहिँ विचार गर्नुपर्छ है।
बाबा पानी रहन लाग्यो, बिदाउन लाग्यो।
ल त दिदी हामी पनि जान्छौँ अब, बाख्रा पनि पानीले भिज्छन् फेरि, अहिले रहेको बेला गइहाल्नु पर्यो, पानी पनि रह्यो अहिले।
होइन होइन, म यसो चिया सिया खानु न बाबु, चिया खानु न, खाजा खाएर जानुहोस्।
होइन दिदी पर्दैन, पर्दैन दिदी पर्दैन, मेरो बाख्रा पनि त्यसै छन् उहाँ बुढुल्की भएर एकै ठाउँ थुप्रेर बसेर पानी परेकोले गर्दा अहिले त पानी पनि रह्यो।
त्यो नानीलाई भए पनि खुवाएर लानुभयो हुन्थ्यो। ए लौ त बाबु, ल ल ल वा ल, हस्।
हामी गयौँ दिदी, फेरि आउँछौँ नि हामी। लु हिँड छोरी, अब अब लु पानी रहेको बेला गइहाल्नुपर्छ।
त्यो बहिनी छ कि छैन?
ए म त
ए ल
तपाईँकै घर जान खोजिरहेको थिएँ, ठ्याक्कै आउनु भएको छ।
हो र भने म पनि यसो तिमीलाई नै भेटौँ भनेर आएको नि।
तपाईँले त्यही कुरा गर्नुभयो कि भएन, के भयो?
आएको थियो अघि, त्यो पानी पऱ्यो नि, पानी परेको बेलामा ओत लाग्न आएको रहेछ।
ए
गुनगुन कुरा गरेको को रहेछ भनेर हेरेँ त त्यही।
अनि कुरा गर्नुभयो त?
अब भन्नु त कुरा त गरेको थिएँ, अब त्यस्तै हो भने त अब विचार गरौँ न भनेको छ नि, उसले पनि मानेछ,
हो र?
मान्ला जस्तो छ, अब मान्ला जस्तो छ होइन। अब के गर्नु र भने
मैले पनि बुहारीलाई सोधेको छु, कुरा गरेको छु। अब बुहारीले पनि तपाईँले जे भन्नुहुन्छ म त्यही गर्छु भनेकी छु।
माने।
त्यसो भनेकी छु।
ए राम्रो भयो त, त्यसो भए त उसले पनि हुन्छ जस्तै कुरा गराएछ। अब यता तिम्रो पनि बुहारीले मानेछ होइन त। मानेपछि अब यसो कुरा मिलाएर टक्कटुक्क गरेर बरु कन्यादान दिएर पठाइदिउँ मिलाएर। हेर
अब पठाइदिने त होइन दिदी, म त छोरा नै मानेर यहीँ ल्याएर राख्ने हो। बुहारी नभइकन त म बस्नै सक्दिनँ। म त छोरा बनाएर बुहारीलाई पनि यही घरमा राख्ने हो, बुहारीलाई अन्माएर पठाउनु त होइन। त्यस्तो गर्ने विचार छ क्या दिदी मेरो। पानी पनि पर्यो, के गर्ने अब बुहारी।
होइन
फेरि पनि मैले मेरी बुहारीलाई दोस्रोचोटि भित्रिएको छु। मैले आफ्नै छोरा मानेर अब आफ्नै गरेर राख्ने उ गरेँ। यता फेरि
हुन्छ, यतै लु तपाईँ बस्नु न।
बस छोरा, बस बुहारी। अन्माएर पठाउनु भन्दा पनि तिमीले पनि मलाई छोडेर जान कहीँ पनि सक्दिनँ भन्ने गर्यौ। मैले पनि आफ्नै गरेर राख्नुलाई जे भए पनि तिमी जस्तो मान्छे पाएँ छोरा। अब मलाई बाँचुन्जेल साथ देऊ। मैले जन्म दिन नसकेको भए पनि मलाई पनि सधैँ आफ्नै आमा मान्थ्यौ है छोरा।
आमाले छोरा पाएँ मैले अब भन्दा पनि आमा, मैले चाहिँ नयाँ जीवन पाएँ आमा, मेरो आमा पाएँ, मलाई खुसी लागिरहेछ, गर्व लागिरहेछ। मेरो त यो संसारमा कोही नै छैन होला जस्तो लागिरहेको थियो, मेरो एउटा छोरी बाहेक कोही छैन होला जस्तो लागिरहेको थियो। मलाई आज आमा मैले पाएँ, मलाई जन्म दिने आमा, मलाई यति गर्व लागिरहेछ। म आमालाई कहिले पनि बिर्सिन्न, मन नदुखाउनु आमा, सदा दिन तपाईँको साथमा हुन्छु म।
मेरो बुहारीलाई सधैँ मैले उजाड निराश देख्नु परेको थियो। आजबाट यस्तै सधैँ मेरो घर उज्यालो बनाएर मेरै घरमा सधैँ सजाएर राख्छु भनेर मैले तिमीसित बिहे गरेर तिमीलाई पनि अहिले लिएर आएको हो छोरा।
मेरो लागि पनि भगवान् अझै दायाँ रहेछन् भन्ने लाग्यो आमा, जस्तोलाई त्यस्तै मिलाउँदो रहेछन् भगवान्ले पनि। मेरो लागि त अब संसारमा यो नेपालभरिमा त छोरी मान्छे नै छैन होला जस्तो लागेको थियो, तर जे होस् आज मेरो छोरीको भाग्यले हो कि मेरो भाग्यले हो, मेरो दिदीले गर्दा
ल अब जे हुनु भइहाल्यो, ल सुख शान्तले उ गर्नु है, भगवान्ले रक्षा गरेन् तिमीहरूलाई।
मेरो आमासँग पनि भेट भयो।
अब यो धेरै ग्रन्थ लामो उ नगरौँ, अब दुःख सुख भनेको यस्तै हो।
अब किन रुनुहुन्छ?
ल भित्राउनुलाई सुसार गरौँ बहिनी, किन रुनु भएको?
नरुनु, नरुनु, अब किन रुनुहुन्छ?
आफ्नै घरमा बसे बुहारी अब।
आमा, मलाई फेरि पनि यो घरमा आफ्नै आफ्नै बुहारी स्वीकारेर भित्राउनु भयो। आमा, अब नरुनु।
तिमी त यो घरको देवी हो, लक्ष्मी हो। तिमी भएनौ भने त यो घरमा म कसरी बाँच्न सक्छु र?
होइन आमा,
त्यसैले मबाट टाढा कहिले बनाउँदिनँ बुहारी तिमीलाई।
जान्न आमा, जान्न। आमा, मलाई कहिले नछोड्नु ल आमा।
मैले कहिले छोड्छु? दिदी अब भित्र जाउँ, भित्र हिँड छोरी, हिँड बुहारी, आऊ।
ल खाऊ।
छोरा आऊ,